जापानिज भाषामा बिगिनर हुनुहुन्छ भने तपाईको लागि यो भिडियो बेस्ट हुन सक्छ। यो भिडियोमा अलिकति अरू भिडियोभन्दा फरक छ, किनकि यो भिडियोमा हामीले ल्याएका छौँ एउटै वर्डलाई चार पाँचवटा तरिकाबाट घुमाएर कसरी भन्न सकिन्छ, जस्तै खाएको छु, खाएको छैन, खाएको थिएँ, खाएको थिइनँ, अथवा खान चाहन्छु अथवा खान चाहन्न। एउटै वर्डलाई पाँच छवटा वर्डहरूमा हामीले कसरी परिवर्तन गर्न सक्छौँ भन्ने कुरा चाहिँ यो भिडियोमा हामी पढ्न गइरहेका छौँ। होप अगाडिको भिडियोहरूले पनि तपाईँलाई प्लस पोइन्ट गराइरहेछ भन्ने आश लिइरहेका छौँ र यो भिडियो पनि अन्तिमसम्म हेर्नुहोला, तपाईँलाई केही न केही जापानिज भाषा बोल्नको लागि चाहिँ मद्दत पुर्याउने नै छ भन्ने आश लिइरहेका छौँ। यदि तपाईँलाई यो भिडियोले प्लस पोइन्ट गरायो भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला अनि सब्सक्राइब त यदि गर्नुभएको छैन भने प्लिज सरेमो ओनेगाइसिमास है त। ल यहाँ हेरौँ है, राम्रोसँग जापानिज भाषा बोल्नको लागि जान्नै पर्ने महत्त्वपूर्ण कुराहरू। सुरुमा हेरौँ है, उसले ब्रेकफास्ट खान्छ। उसले अथवा बोयफ्रेन्डले, दुइटै खारे भनेको ऊ पनि हुन्छ, बोयफ्रेन्ड पनि हुन्छ है। उसले ब्रेकफास्ट खान्छ भन्नु पर्यो भने खारेवा आसा गोहान ओ ताबेमास। खारेवा आसा गोहान ओ ताबेमास भनेको उसले ब्रेकफास्ट खान्छ। अब यो खान्छ भन्ने वर्डलाई हामीले पाँच छवटा तरिकाले कसरी भन्न सकिन्छ त्यो हेरौँ है। अरू अरू यो भयो एउटा खारेवा आसा गोहान ओ ताबेमास भनेको उसले ब्रेकफास्ट खान्छ। अर्को हेरौँ है, उनले ब्रेकफास्ट खाँदैनन् है। उनले अथवा गर्लफ्रेन्डले दुइटै हुनसक्छ। अघि खान्छ थियो, अब चाहिँ खाँदैनन् छ है। खानोजो वा आसा गोहान ओ ताबेमासेन। खानोजो वा आसा गोहान ओ ताबेमासेन भनेको उनले ब्रेकफास्ट खाँदिनन् भनेर भनेको है त। खानोजो उनले, आसा गोहान ब्रेकफास्ट, ताबेमासेन भनेको खाँदिनन् भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है, आमाले ब्रेकफास्ट खानुभयो, पास्ट टेन्स है। आमाले ब्रेकफास्ट खानुभयो भन्नु पर्यो भने आहावा आसा गोहान ओ ताबेमासिता। आहावा आसा गोहान ओ ताबेमासिता भनेको आमाले ब्रेकफास्ट खानुभयो भनेको है। आहा भनेको आमा, आसा गोहान भनेको ब्रेकफास्ट, ताबेमासिता भनेको खानुभयो भनेको है त। अब अर्को हेरौँ, खाएको थिएन है। भाइले ब्रेकफास्ट खाएको थिएन भन्नु पर्यो भने ओतोउतो वा आसा गोहान ओ ताबेमासेन देसिता। ओतोउतो वा आसा गोहान ओ ताबेमासेन देसिता भनेको भाइले ब्रेकफास्ट खाएको थिएन भनेको है। ओतोउतो भनेको भाइ, आसा गोहान भनेको ब्रेकफास्ट, ताबेमासेन देसिता भनेको खाएको थिएन अथवा खाएन भनेर भनेको है त। अब अर्को हेरौँ है, म ब्रेकफास्ट खान चाहन्छु है। हामीले खान्छु, खान्न, खाएको थिएँ, खाएको थिइनँ, चारवटा कुराहरू पढ्यौँ। अब खान चाहन्छु है। वातासिवा आसा गोहान ओ ताबेताई देश। वातासिवा आसा गोहान ओ ताबेताई देश भनेको म ब्रेकफास्ट खान चाहन्छु भनेको है। वातासिवा भनेको म, आसा गोहान भनेको ब्रेकफास्ट, ताबेताई देश भनेको खान चाहन्छु भनेर भनेको है। अर्को नेक्स्ट हेरौँ है, खान चाहन्न। म ब्रेकफास्ट खान चाहन्न भन्नु पर्यो भने वातासिवा आसा गोहान ओ ताबेता कुनाइ देश। वातासिवा आसा गोहान ओ ताबेता कुनाइ देश भनेको म ब्रेकफास्ट खान चाहन्न भनेको है। खान्छु, खाएको थिएँ, खाएको थिइनँ, खाएँ अनि खान चाहन्छु, खान चाहन्न गरेर छवटा फर्म एउटै भर्बको पढियो है त। अब अर्को हेरौँ है, हरेक बिहान पानी पिउँछु। हरेक बिहान पानी पिउँछु भन्नु पर्यो भने माइयासा मिजु ओ नोमिमास। माइयासा मिजु ओ नोमिमास भनेको हरेक बिहान पानी पिउँछु भनेको है। माइयासा हरेक बिहान, मिजु पानी, नोमिमास पिउँछु। माइयासा मिजु ओ नोमिमास हरेक बिहान पानी पिउँछु। अर्को हेरौँ, सुत्नु अघि पानी पिउँदिन। सुत्नु अघि पानी पिउँदिन भन्नु पर्यो भने नेरुमाएनी मिजु ओ नोमिमासेन। नेरुमाएनी मिजु ओ नोमिमासेन। नेरुमाएनी भनेको सुत्नु अघि, मिजु पानी, नोमिमासेन पिउँदिन। नेरुमाएनी मिजु ओ नोमिमासेन भनेको सुत्नु अघि पानी पिउँदिन भनेको है त। अर्को नेक्स्ट हेरौँ, हिजो पानी पिएको थिएँ। हिजो बल्ल पानी पिएको थिएँ, त्यो पछि त पानी पिएकै छैन भन्नुपर्ने छ भने किनौ मिजु ओ नोमिमासिता। किनौ मिजु ओ नोमिमासिता भनेको हिजो पानी पिएको थिएँ भनेको है। किनौ भनेको हिजो, मिजु भनेको पानी, नोमिमासिता भनेको पिएको थिएँ भनेको है।
अर्को नेक्स्ट हेरौँ। बिहान पानी पिउन चाहन्छु भन्नु पर्यो भने आशा मिजु हो नोमिताई देश। आशा मिजु हो नोमिताई देश भनेको बिहान पानी पिउन चाहन्छु भनेको है। आशा भनेको बिहान, मिजु पानी, नोमिताई देश भनेको पिउन चाहन्छु भनेर भनेको है। अर्को नेक्स्ट हेरौँ है। खाना पछि पानी पिउन चाहन्न। खाना पछि पानी पिउन चाहन्न भन्नु पर्यो भने स्योकुजी नो वातो मिजु हो नोमिता कुनाइ देश। स्योकुजी नो वातो मिजु हो नोमिता कुनाइ देश भनेको खाना पछि पानी पिउन चाहन्न भनेको है। स्योकुजी नो आतो खाना पछि, मिजु पानी, नोमिता कुनाइ देश भनेको पिउन चाहन्न भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ। बुढी बिरामी छिन्। बुढी बिरामी छिन् भन्नु पर्यो भने चुमा वा बेउकी देश। चुमा वा बेउकी देश। यो चुमा भनेको आफ्नो श्रीमतीलाई चुमा भन्छ है, ठिक छ। चुमा वा बेउकी देश भनेको बुढी बिरामी छिन्। अब अर्को हेरौँ। साथी बिरामी छैन। साथी बिरामी छैन भन्नु पर्यो भने तोमोदाची वा बेउकी ज्या आरिमासेन। तोमोदाची वा बेउकी ज्या आरिमासेन भनेको साथी बिरामी छैन भनेको है। तोमोदाची भनेको साथी, बेउकी भनेको बिरामी, ज्या आरिमासेन भनेको छैन भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। दाई बिरामी हुनुहुन्थ्यो। दाई बिरामी हुनुहुन्थ्यो भन्नु पर्यो भने आनी वा बेउकी देसिता। आनी वा बेउकी देसिता भनेको दाई बिरामी हुनुहुन्थ्यो भनेको है। आनी भनेको दाई, बेउकी भनेको बिरामी, देसिता भनेको यो कुरालाई पास्ट टेन्स बनाउँछ, बिरामी हुनुहुन्थ्यो भनेको है। अर्को नेक्स्ट हेरौँ। हजुरबाबा बिरामी हुनुहुन्थेन। यहाँ अहिले पढिरहेको वर्डहरू बिरामी छ, छैन, थियो, थिएन होइन, यस्तो कुराहरूमा छ है। त्यो कुरा चाहिँ अलिक ख्याल गर्नु तपाईँहरू चाहिँ। हजुरबाबा बिरामी हुनुहुन्थेन भन्नु पर्यो भने ओजी सान वा बेउकी ज्या आरिमासेन देसिता। ओजी सान वा बेउकी ज्या आरिमासेन देसिता भनेको हजुरबाबा बिरामी हुनुहुन्थेन भनेको। ओजी सान हजुरबाबा, बेउकी बिरामी, ज्या आरिमासेन देसिता हुनुहुन्थेन भनेर भनेको। ओजी सान वा बेउकी ज्या आरिमासेन देसिता हजुरबाबा बिरामी हुनुहुन्थेन भनेको। अर्को नेक्स्ट हेरौँ। कतै जान चाहन्छु। कतै जान चाहन्छु भन्नु पर्यो भने दोकोका इकिताई देश। दोकोका इकिताई देश भनेको कतै जान चाहन्छु भनेको। दोकोका भने कतै, इकिताई देश भनेको जान चाहन्छु। दोकोका इकिताई देश कतै जान चाहन्छु। अर्को नेक्स्ट हेरौँ। कतै पनि जान चाहन्न। कतै पनि जान चाहन्न भन्नु पर्यो भने दोकोमो इकिता कुनाइ देश। दोकोमो इकिता कुनाइ देश भनेको कतै पनि जान चाहन्न भनेको। दोकोमो कतै पनि, इकिता कुनाइ देश भनेको जान चाहन्न, कतै पनि जान चाहन्न। अर्को नेक्स्ट हेरौँ। जापान जान्छु। जापान जान्छु भन्नु पर्यो भने निहोन ए इकिमास। निहोन ए इकिमास भनेको जापान जान्छु। निहोन ए इकिमास जापान जान्छु। अर्को हेरौँ। साथीको घर जान्न। साथीको घर जान्न भन्नु पर्यो भने तोमोदाची नो उची ए इकिमासेन। तोमोदाची नो उची ए इकिमासेन भनेको साथीको घर जान्न भनेको। तोमोदाची नो साथीको, उची घर, इकिमासेन भनेको जान्न भनेको। अर्को नेक्स्ट हेरौँ। उनको कोठामा गएको थिएँ अथवा गर्लफ्रेन्डको कोठामा गएको थिएँ भन्नु पर्यो भने खानोजो नो हेयानी इकिमासिता। खानोजो नो हेयानी इकिमासिता भनेको उनको कोठामा गएको थिएँ भनेको। खानोजो नो उनको, हेयानी कोठामा, इकिमासिता गएको थिएँ। अर्को नेक्स्ट हेरौँ है। हिजो स्कुल गएको थिइनँ। हिजो स्कुल गएको थिइनँ भन्नु पर्यो भने किनौ गाक्को ए इकिमासेन देसिता। किनौ गाक्को ए इकिमासेन देसिता भनेको हिजो स्कुल गएको थिइनँ भनेको। किनौ भनेको हिजो, गाक्को भनेको स्कुल, इकिमासेन देसिता भनेको गएको थिइनँ भनेको। अर्को नेक्स्ट हेरौँ। आज आराम गर्छु। आज आराम गर्छु भन्नु पर्यो भने क्यौ यासुमी मास। क्यौ यासुमी मास भनेको आज आराम गर्छु भनेको है। क्यौ भनेको आज, यासुमी मास भनेको आराम गर्छु भनेको है। अर्को नेक्स्ट हेरौँ। भोलि आराम गर्दिन। भोलि आराम गर्दिन भन्नु पर्यो भने आसिता यासुमी मासेन। आसिता यासुमिमासेन भनेको भोलि आराम गर्दिन भनेको है। आसिता भनेको भोलि, यासुमिमासेन भनेको आराम गर्दिन। अर्को नेक्स्ट हेरौँ। गएको हप्ता आराम गरेको थिएँ। गएको हप्ता आराम गरेको थिएँ भन्नु पर्यो भने सेन्स्यु यासुमिमासिता। सेन्स्यु यासुमिमासिता भनेको गएको हप्ता आराम गरेको थिएँ भनेको सेन्स्यु भनेको गएको हप्ता, यासुमिमासिता भनेको आराम गरेको थिएँ। अर्को नेक्स्ट हेरौँ। गएको महिना आराम गरेको थिइनँ। गरेको थिएँ भने अब गरेको थिइनँ भनेको है। गएको महिना आराम गरेको थिइनँ भन्नु पर्यो भने सेन्गेचु यासुमिमासेन देसिता। सेन्गेचु यासुमिमासेन देसिता भनेको गएको महिना आराम गरेको थिइनँ भनेको है। सेन्गेचु गएको महिना, यासुमिमासेन देसिता भनेको आराम गरेको थिइनँ। अर्को नेक्स्ट हेरौँ। आउने महिना आराम गर्न चाहन्छु। आउने महिना आराम गर्न चाहन्छु भन्नु पर्यो भने राइगेचु यासुमिताई देश। राइगेचु यासुमिताई देश भनेको आउने महिना आराम गर्न चाहन्छु भनेको राइगेचु आउने महिना, यासुमिताई देश भनेको आराम गर्न चाहन्छु भनेको है त। अर्को नेक्स्ट हेरौँ। यो महिना आराम गर्न चाहन्न। यो महिना आराम गर्न चाहन्न भन्नु पर्यो भने कुनगेचु यासुमिता कुनाइ देश। कुनगेचु यासुमिता कुनाइ देश भनेको यो महिना आराम गर्न चाहन्न भन्न भनेको है त। अर्को नेक्स्ट हेरौँ। छिटो फर्किन्छु। छिटो फर्किन्छु भन्नु पर्यो भने हायाकु खाएरिमास। हायाकु खाएरिमास भनेको हायाकु भनेको छिटो, फर्किन्छु भनेको खाएरिमास भनेको है त। अब अर्को हेरौँ। आज घर फर्किन्न। आज घर फर्किन्न भन्नु पर्यो भने क्यौ उचिए खाएरिमासेन। क्यौ उचिए खाएरिमासेन। आज घर फर्किन्न भनेको क्यौ भनेको आज, उची घर, खाएरिमासेन भनेको फर्किन्न भनेको है। अब अर्को नेक्स्ट हेरौँ। गएको हप्ता देश फर्केको थिएँ। गएको हप्ता देश फर्केको थिएँ भन्नु पर्यो भने सेन्स्यु कुनिए खाएरिमासिता। सेन्स्यु कुनिए खाएरिमासिता भनेको गएको हप्ता देश फर्केको थिएँ भनेको सेन्स्यु गएको हप्ता कुनी देश खाएरिमासिता फर्केको थिएँ भनेको। अब अर्को नेक्स्ट हेरौँ। एक पटक पनि फर्केको थिइनँ। एक पटक पनि फर्केको थिइनँ भन्नु पर्यो भने इक्खाइमो खाएरिमासेन देसिता। इक्खाइमो खाएरिमासेन देसिता। इक्खाइमो भनेको एक पटक पनि, खाएरिमासेन देसिता भनेको फर्केको थिइनँ भनेको है। अब अर्को नेक्स्ट हेरौँ। बाबा आमाको घर फर्किन चाहन्छु। यो जिक्का भनेको चाहिँ आफू जहाँ जन्मेको त्यो ठाउँ अथवा बाबा आमा घर है। जिक्का है खाएरी ताई देश। जिक्का है खाएरी ताई देश भनेको बाबा आमाको घर फर्किन चाहन्छु भनेको है त। अब अर्को नेक्स्ट हेरौँ। 5 वर्षसम्म फर्किन चाहन्न। 5 वर्षसम्म है, जस्तो हुन्छ नेपाल फर्किन चाहन्न भन्ने जस्तो कुराहरू। 5 वर्षसम्म फर्किन चाहन्न भन्नु पर्यो भने गोनेन मादेनी खाएरिता कुनाइ देश। गोनेन मायनी खाएरिता कुनाइ देश भनेको 5 वर्षसम्म फर्किन चाहन्न भन्न भनेको है। गोनेन मादेनी 5 वर्षसम्म, खाएरिता कुनाइ देश भनेको फर्किन चाहन्न भनेको है। अर्को नेक्स्ट हेरौँ। स्कुल जानुहोस्। स्कुल जानुहोस् भन्नु पर्यो भने गाक्कौनी इत्ते कुदासाई। गाक्कौनी इत्ते कुदासाई। स्कुल जानुहोस्। गाक्कौ भनेको स्कुल, इत्ते कुदासाई भनेको जानुहोस् भनेको है। अर्को नेक्स्ट हेरौँ। कम्पनीतिर नजानुहोस्। कम्पनीतिर नजानुहोस् भन्नु पर्यो भने खाइसाए इका नाइदे कुदासाई। खाइसाए इका नाइदे कुदासाई भनेको कम्पनीतिर नजानुहोस् भनेको है। खाइसा भनेको कम्पनी, ए भनेको तिर, इका नाइदे कुदासाई भनेको नजानुहोस् भनेको है। अर्को नेक्स्ट हेरौँ। घुम्नको लागि जान्छु। घुम्नको लागि जान्छु भन्नु पर्यो भने आसोबिनी इकिमास। आसोबिनी इकिमास भनेको घुम्नको लागि जान्छु भने आसोबिनी घुम्नको लागि, इकिमास जान्छु। अर्को नेक्स्ट हेरौँ। खानको लागि जान्न। खानको लागि जान्न, म त्यसको घर खानको लागि जान्छु र खानको लागि जान्न भनिन्छ नि त होइन। त्यो भन्नु पर्यो भने ताबेनी इकिमासेन। ताबेनी इकिमासेन खानको लागि जान्न भनेको ताबेनी खानको लागि, इकिमासेन जान्न है त। अर्को नेक्स्ट हेरौँ है।
साथीको जन्मदिन पार्टीमा गएको थिएँ, साथीको बर्थडे पार्टीमा गएको थिएँ भन्नु पर्यो भने तोमोदाची नो तान्जौबी पार्टी नि इकिमासिता। तोमोदाची नो तान्जौबी पार्टी नि इकिमासिता। तोमोदाची नो साथीको, तान्जौबी जन्मदिन, पार्टी नि बर्थडेमा पार्टीमा, बर्थडे पार्टीमा भनेको, इकिमासिता भनेको गएको थिएँ भनेको है। अर्को नेक्स्ट हेरौँ, परिवारसँग गएको थिइनँ। परिवारसँग गएको थिइनँ भन्नु पर्यो भने खाजोकुतो इकिमासेन देसिता। खाजोकुतो इकिमासेन देसिता। परिवारसँग गएको थिइनँ भनेको है। खाजोकुतो परिवारसँग, इकिमासेन देसिता गएको थिइनँ भनेको है। अर्को नेक्स्ट हेरौँ, सरलाई भेट्न जान चाहन्छु। सरलाई भेट्न जान चाहन्छु भन्नु पर्यो भने सेन्सेनी आइनी इकिताई देश। सेन्सेनी आइनी इकिताई देश। सेन्सेनी भनेको सरलाई, आइनी भेट्न, इकिताई देश भनेको जान चाहन्छु भनेको है त। अर्को नेक्स्ट हेरौँ, कसैलाई पनि भेट्न चाहन्न। कसैलाई पनि भेट्न चाहन्न भन्नु पर्यो भने दारेनिमो आइता कुनाइ देश। दारेनिमो आइता कुनाइ देश भनेको कसैलाई पनि भेट्न चाहन्न भनेको है। अर्को नेक्स्ट हेरौँ। ल यति मात्रै रहेछ। मिते कुरेते अरिगातो गोजाइमासु। Thanks for watching. है तपाईँलाई यो भिडियोले प्लस पोइन्ट गराए जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। आजकल त मान्छेहरूले कमेन्ट गर्नै छोडिदियो भने है। ल अल the best. के भन्दा आफ्नो चाहिँ खाइवा लेभल एकदम बढाउनुहोस् है त। मिनासान इस्योनी गम्बारिमास्यौ। Bye bye.